सरकारले सार्वजनिक गर्नुभन्दा अगाडि लाजमर्दो हिसाबले यो बाहिर पब्लिक भइसक्यो। त्यसले गर्दा कार्यान्वयनमा चाहिँ यो सदनले पहिलो प्राथमिकता गौरी आयोगको रिपोर्टलाई नै आधार मान्नुपर्छ।
राजनीति गर्नलाई यहाँ सांसदमा आएको होइन, सिंहदरबारभित्र माननीय हुन्छु, सिंहदरबारभन्दा बाहिर चाहिँ म जनता हुन्छु। ल,
त्यो काण्डै काण्ड जो संसदमा मैले एक दिन फेरिस्त 33वटा काण्ड सुनाएको थिएँ, त्यो काण्डको छानबिन हुन्छ भन्ने म आशावादी छु।
हिजो प्रतिवेदन
कुन कुन फाइल तपाईँलाई थाहा छ ती सबैको?
सदनले दिलाउनुपर्छ होइन। अब त्यो न्याय गरोस्। त्यो 76 जनाको मृत्यु भएको छ, कैयौँ घाइते हुनुभएको छ। पहिला सबैभन्दा महत्त्वपूर्ण भनेको त यही विषयमा हामीले चाहिँ यो सदनले सुरुमै गौरी आयोगको प्रतिवेदनलाई अब सार्वजनिक त यो अब कसरी भन्ने होइन, सरकारले सार्वजनिक गर्नुभन्दा अगाडि लाजमर्दो हिसाबले यो बाहिर पब्लिक भइसक्यो। त्यसले गर्दा कार्यान्वयनमा चाहिँ यो सदनले पहिलो प्राथमिकता गौरी आयोगको रिपोर्टलाई नै आधार मान्नुपर्छ जस्तो लाग्छ।
कार्यान्वयनको लागि तपाईँहरूले दबाब दिनुहुन्छ?
पक्कै पनि हजुर। अब त्यो पनि हामीले अध्ययन गर्नै बाँकी छ। हेर्नु, सरकारले त्यसलाई आधिकारिक रूपमा बाहिर ल्याउनु अघि नै यो चाहिँ तपाईँको खुलासा जुन किसिमले खुलासा भयो नि, त्यो आफैमा हाम्रो संरचना, हाम्रो प्रणाली कति चाहिँ कमजोर रहेछ भन्ने कुरा त हामीले देखिसक्यौँ होइन। सरकारभन्दा अगाडि त्यो मिडियाको हातमा भयो भनेपछि चुहावट त भयो होइन। सरकार जति नै बदलिए पनि यो चुहावट गर्ने इमान्दारी रहितको संस्कार त बदलिएको रहेन रहेछ भन्ने कुरा देख्यौँ। त्यसको अध्ययन हुन्छ, त्यसमा बहस हुन्छ, त्यो एकतर्फी छ कि छैन। मैले सरसर्ती त्यसको चाहिँ धेरैवटा बिट्सहरू पढ्दाखेरि चाहिँ एकदमै भेग थियो, त्यसले गर्दा यसमा गहन रूपमा हेर्नुपर्छ है।
तपाईँको हातमा मैले भागवत गीता देखिरहेको छु, यो खास गरी किन लिएर आउनु?
आज त मैले गीतामै छोएर शपथ खानको लागि म भागवत गीता लिएरै आएको छु।
अब अभूतपूर्व जनमतसहित आएको राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट आज अब सांसदको औपचारिक शपथ ग्रहणसँगै यहाँहरूको जिम्मेवारी पनि सुरु हुँदैछ। अभूतपूर्व जनमत त हासिल गर्नुभयो, जनताको विश्वास जित्नुभयो, अब त्यसलाई कार्यान्वयन गर्नुपर्ने दायित्व खास गरेर नीति निर्माणको तहबाट यहाँहरूसँग रहन्छ। के छ, कस्तो भूमिकाको अपेक्षा गर्न सक्छौँ हामी?
हामी जनकेन्द्रित, जनताले चाहे अनुसारका नीति नियम, सहज सरल काम गर्न सहज हुने, जनताले चाहिँ काहीँ दुःख पाउनु नपर्ने त्यस्ता नीति नियमहरू निर्माण गर्नका लागि आएका हौँ। त्यही हो हाम्रो भूमिका।
अब जस्तो अहिले चाहिँ यो बिचमा पुराना दलहरूले 30-35 वर्षमा जे गरेनन् व्यथितिको चाङमाथि चाङ थप्दै गए, तपाईँहरूले सफाइको सुरुवात चाहिँ कहाँबाट गर्नुहुन्छ? संसद भवनको परिसरदेखि लिएर एउटा वडा कार्यालयको परिसरसम्म उस्तै फोहोर छ, कहाँबाट सुरु गर्ने?
यो त हाम्रो आदरणीय सभापतिज्यू र भावी प्रधानमन्त्रीका रूपमा हाम्रो आदरणीय वरिष्ठ नेता बालेन्द्र शाहज्यू हुनुहुन्छ, उहाँको क्याबिनेटले निर्णय गर्ने कुरा हुन्। उहाँहरूलाई चाहिँ नि सशक्त रूपले चाहिँ उपस्थित जनाउनका लागि हामीले विधायकी खेल्नुपर्ने भूमिका, सबै भूमिका हामी खेल्छौँ। हामीले ब्याकबाट चाहिँ नि सशक्त रूपमा साथ र समर्थन र सहयोग गर्ने हो कानुन बनाएर, र उहाँहरूले गर्ने कुराको भूमिकामा उहाँहरूले त्यसको चाहिँ नि अब केही दिनपछि यो सबै जानकारीमै आउँछ हजुरहरूलाई।
अब उदयपुरवासीलाई, उदयपुरका जनतालाई, आफ्ना मतदातालाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँहरूले विजयको माला पहिराएर पठाइदिनु भयो यहाँलाई सिंहदरबारसम्म।
उहाँहरूमा हार्दिक नमनसहित हार्दिक धन्यवाद पनि भन्न चाहन्छु र उदयपुरवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनी र सम्पूर्ण मतदाता लगायत मत नदिनु हुने पनि हुनुहुन्छ नि त त्यहाँ नागरिक। र सम्पूर्ण नागरिकमा चाहिँ हामी उदयपुर क्षेत्र नम्बर 1 अनि हाम्रो 2 को यहाँ चाहिँ माननीयज्यू पनि हुनुहुन्छ यहीँसँगै। र हामी चाहिँ उदयपुरवासीको हकहितका लागि काम गर्छौँ। हामीले सकेका होइन, हाम्रो चाहिँ क्षमताले भ्याएसम्म उहाँहरूका न्यायका लागि हामी उभिन्छौँ।
पनि भएको छैन। ल,
यो पहिलो हो तपाईँको सदनभित्रको यात्रा होइन, योभन्दा अगाडि मान्य त भइसक्नु भएको छ, मतलब मन्त्री भइसक्नु भएको छ, त्यसलाई मान्य नभन्नु भन्नु भएको छ होइन। थोरै बसौँ न, यो आजको यात्रा अलिकति अब अलिक विशेष पनि हेरिएको छ। तपाईँ एक मात्रै स्वतन्त्र सांसद हो होइन, जनताले धेरै सपनाहरू देखेका छन्, त्यो पुरा होला?
सपना देखेर मात्र हुन्न नि, काम गर्नुपर्छ। जनता पनि सुतेर बसेर हुन्न, जनताले पनि काम गर्नुपर्छ, नेताहरूले पनि काम गर्नुपर्छ, अनि मात्र देश बन्छ। जनताले चाहिँ नेताहरूको राम्रो काम गर्ने नेताहरूको खुट्टा तान्नु हुन्न है, सहयोग गर्नुपर्छ।
अहिले आएका नेताहरू राम्रा छन् मान्यज्यू?
अब त्यो अहिले थाहा हुँदैन, अब 1 2 2 3 वर्षसम्म पर्खेर हेर्नुपर्छ।
तपाईँ चाहिँ राम्रो, तपाईँ चाहिँ म राम्रो छु भन्ने लाग्छ कि लाग्दैन?
संसदमा मेरो भूमिका सांसदको हुन्छ। ल, अरू त्यहाँभन्दा अरू के भन्छ?
मान्यज्यू, भोलि प्रधानमन्त्रीले शपथ ग्रहण गर्दै हुनुहुन्छ, बालेन सरकारले गर्नुपर्ने 1 2 3 गरेर भन्दाखेरि के के काम?
भ्रष्टाचार हटाउने, सुशासन ल्याउने। ल, पहिलो काम, त्यसपछि गर्नुपर्ने काम हजारौँ छन्।
अहिलेको प्रतिवेदन
ठ्याक्कै के गर्नु पर्ला?
शिक्षामा राजनीतिकरण हटाउने अनि शैक्षिक वातावरण बनाउने।
तपाईँले मन्त्री हुँदाखेरि अगाडि बढाउनु भएको कानुन अब अगाडि बढ्ला त?
बढ्नै पर्छ, नबढ्यो भने त म त हडताल गर्छु नि।
हडताल गर्ने हो?
तपाईँको नाम फेरि शिक्षा मन्त्रीमा चाहिँ चर्चामा छ, के हो?
थाहा छैन, चर्चा सर्चा मैले सुन्दिनँ है।
2/3 पुर्याउनलाई 2 सिट कम छ रासोपालाई, त्यसमा 1 सिट चाहिँ तपाईँले
दिन्छ, एक सिट दिन्छ पक्का, त्यो त दिन्छ।
तपाईँको समर्थन हुन्छ? एक सिट
हुन्छ, मजासँग हुन्छ।
भनेपछि तपाईँ पनि सत्ता पक्ष बस्नुहुन्छ?
पक्ष विपक्षमा म हुन्न, म चाहिँ एउटा राजनीतिज्ञ होइन, राजनीति गर्नलाई यहाँ सांसदमा आएको होइन। सिंहदरबारभित्र माननीय हुन्छु, सिंहदरबारभन्दा बाहिर चाहिँ म जनता हुन्छु। ल, छैन छैन, मलाई त्यस्तो मन्त्री खाने के
मन्त्री हुने चाहना हो कि होइन यो सरकार?
सपना छ नि अधुरो भएर आएको छ नि त त्यहाँ,
त्यसलाई त काम गर्ने, त्यो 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 अधुरो सपनालाई पुरा गर्न मन्त्री नै हुनुपर्छ भन्ने छैन, नमन्त्री भए पनि काम हुन्छ।
तर मन्त्री दियो भने जिम्मेवारीबाट भाग्नुहुन्न?
शिक्षा मन्त्रालयमा जे भयो त्यसलाई अन्त्य गर्नलाई त तपाईँ फेरि त्यही मन्त्रालयमा फर्किन चाहनुहुन्छ नि, त्यसलाई अन्त्य गर्नका लागि
हेरौँ हो? र त्यही अन्त्य गर्न सकेका उहिले नै अस्ति नै मन्त्री छँदाखेरि अन्त्य गर्न सकेका भए म चुनाव लड्ने थिइनँ, उति बेला सकिएन अनि चुनाव नलडी नहुने भयो, त्यो भएर म चुनाव लड्न गएको। मैले ल्याउन खोजेको 3वटा अध्यादेश र शिक्षा के अरे नियमावली त्यो ल्याउन सकेको भए म चाहिँ ढुक्क भएर यहीँ मन्त्री खाएर बस्थेँ, आज सिद्धिन्थ्यो होला होइन। अब नयाँ रोल आयो त्यो।
अब आज कुन भाषामा शपथ लिनुहुन्छ?
नेपाली भाषामा लिने हो नि।
उल्टो बाटो गयो क्या।
यसपटकको संसदमा चाहिँ संसदमा उठाइसकेपछि सम्बोधन होस् भनेर हामी चाहेका छौँ।
जस्तो तपाईँले पहिला उठाएका विषयवस्तुहरू किन सम्बोधन भएनन् र अहिले के कारण अपेक्षा
होइन? नयाँ नेतृत्व आएको छन्, र नयाँ युवा साथीहरू आउनुभएको छ। त्यो कारणले गर्दाखेरि अहिले अब यो जस्तो भ्रष्टाचारका फाइलहरू बाँकी छन् नि, वाइट बडी बाँकी छ, एनसेल बाँकी छ, 4G, Melamchi, सुनकाण्ड, त्यो काण्डै काण्ड जो संसदमा मैले एक दिन फेरिस्त 33वटा काण्ड सुनाएको थिएँ, त्यो काण्डको छानबिन हुन्छ भन्ने म आशावादी छु।
जस्तो राजसभाको गेटमा पनि ती काण्डहरूको फोटो तपाईँले देख्नुभयो होला, यी काण्डहरू छानबिन हुनुपर्छ भनेर उहाँहरूले राख्नु भएको छ। त्यो उहाँहरूले जे अपेक्षा गर्नु भएको छ त्यो पुरा होला जस्तो लाग्छ?
आशा गरौँ, आशा गरौँ।
केही त बोलिदिनुहोस् सुदनजी, अहिलेको प्रतिवेदन कार्यान्वयन हुनुपर्छ कि पर्दैन? म ठिक छु। प्रतिवेदन कार्यान्वयन हुन्छ कि हुँदैन सुदनजी? आयोगको प्रतिवेदन
बाहिर आएको छ।
तपाईँलाई देखाइरहेका छौँ राजसभाका सभापति रवि लामिछाने शपथ ग्रहणका लागि संसद भवन पुगेको यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ, देख्न सक्नुहुन्छ।
उहाँहरूको सोच्ने तरिकाहरू, काम गर्ने तरिका हामीलाई थाहा छ। राम्रो काम गर्नुहोस्, हाम्रो शुभेच्छा छ।
अहिले के जादु चल्छ कि चल्दैन तपाईँहरूको?
बेतिथीका काण्डहरूको त यहाँ कति कुरा गर्ने होइन, काण्डै काण्ड छ। कहाँबाट सुरुवात गर्नुहुन्छ यहाँहरूले?
होइन, त्यसमा प्रोसेसमा यो पालिको अनुमोदन होइन, त्यो क्लिन स्विप पनि जनताले नै गरे हो एउटा नयाँ म्यान्डेटको हिसाबले होइन। सो यो सरकारलाई अवसर पनि त्यही नै हो, किन भन्दाखेरि यो पहिलादेखि उकुस मुकुस भएर बसेको चिज, मेरो घाँटी गएको छ। मतबाट नागरिकहरूले यसलाई अनुमोदन गर्नुभएको छ होइन।
अब बालेन सरकारमा यहाँलाई कार्यकारी भूमिकामा देख्न सकिन्छ? खास गरेर अब मिडिया ट्रायल त नगर्ने भन्नुभएको छ यहाँहरूले, त्यो हुँदाहुँदै पनि सूचनाहरू चुहिरहेछन्। सम्भावित मन्त्रीको रूपमा यहाँको नाम पनि छ, अघिल्लो पटकको संसदीय अनुभव पनि काम लाग्ला यसमा होइन, मन्त्री पनि हुनुभएको छ, खेलकुद क्षेत्रमा यहाँको विशेष दखल देखियो छोटो समय भए पनि। अब के छ त यो पटक?
त्यसमा यस्तो छ, अब आज साँझ हाम्रो केन्द्रीय समितिको बैठक पनि छ संयुक्त होइन, त्यसमा अलिकति छलफल गरेर एउटा प्रक्रियाहरू पुऱ्याएर नै गर्ने भन्नेमा छ। सो यहाँ शपथ ग्रहण लगत्तै चाहिँ हामी त्यहाँ गएर त्यसमा संवाद गर्छौँ।
संसदमा दोहोरिरहनु भएको छ, नयाँ जनादेशसहित आइरहनु भएको छ, यहाँहरू शपथ ग्रहणको तयारी छ। यो पटक रासपाले अभूतपूर्व जनमत हासिल गर्यो, जो तपाईँहरूले अघिल्लो पटक लिनुभएको अडानको जगमा थियो भन्ने लाग्छ हामीलाई। के छ नयाँ सरकारलाई लिएर कतिको उत्साहित हुनुहुन्छ?
अब यो उत्साहित हुने भन्दा पनि अब एउटा हामीलाई जसरी विश्वास गरेर भरोसा गरेर नेपाली जनताले दुई तिहाईको नजिक पुर्याउनु अब मत दिनुभयो होइन, 182 जना, यो भनेको हामीप्रतिको एउटा जवाबदेहिता जिम्मेवारी थपेको छ र यसलाई हामीले जनताको सेवकको रूपमा काम गर्नुपर्छ भन्ने कुरा त्यो हामीलाई दायित्वबोध भएको छ।
अब अभूतपूर्व जनमत सँगसँगै यहाँहरूको जिम्मेवारी पनि स्वाभाविक बढ्यो होला, यहाँले सङ्केत पनि गर्नुभयो। भोलिबाट अब बालेन शाह नयाँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ, नयाँ युवा ऊर्जाका साथ सरकारका प्राथमिकताहरू चाहिँ के हुन्छन्? चुनावी बाचापत्रलाई नै लिएर अगाडि बढ्ने हो यहाँहरू?
हजुर, हामीले चुनावी बाचापत्रमा 100 दिनका कामहरूका फेरिस्त अब त्यहाँ हामीले राखेका छौँ र भोलि हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू शपथ लिने कुरा छ होइन, त्यो अब अवगत भएकै कुरा हुन् र हामीले बाचापत्रलाई टेकेर अगाडि बढ्ने कुरा त्यसमा निर्णय गरेर अगाडि बढ्छौँ।
अब के भन्न चाहनुहुन्छ आम जनताहरूलाई, मतदाताहरूलाई चाहिँ के भन्नुहुन्छ यहाँले?
म आम नेपाली मतदाताहरूलाई अब जसरी हामीलाई एउटा विश्वास गरेर, आस्था गरेर, भरोसा गरेर जुन मत दिनुभएको छ, यो मत प्रति हामी जवाबदेही छौँ। यहाँहरूको मत, यहाँहरूको आशालाई हामी टुट्न दिने छैनौँ र तपाईँहरूको सेवकको रूपमा हामी काम गर्नेछौँ भन्ने कुरा म भन्न चाहन्छु।
अब आज शपथ ग्रहण सुरु गरेसँगै यहाँहरूको काम सुरु भइहाल्यो, जनताको सेवामा लाग्नुहुन्छ।
अवश्य अवश्य, यो जनताको सेवामा हामी लाग्छौँ, निरन्तर खट्नेछौँ, राष्ट्र र जनताप्रति वफादार भएर हामी काम गर्नेछौँ।
अब यो पटक मन्त्रीमण्डलको पनि चर्चा छ, विशेष रूपमा अघिल्लो पटक संसदमा प्रतिनिधित्व गर्नुभएको यहाँको भूमिकाको कारणले गर्दा पनि यो पटक के छ मन्त्री बन्ने सम्भावना? फेरि मिडिया ट्रायल त नगर्नु भन्छन् क्या नेताहरू?
यस्तो छ, तपाईँको यो 275 जना जो तपाईँको प्रतिनिधि सभाका सांसद बनेर निर्वाचित भएर आएका सांसदहरू सबै नै तपाईँको मन्त्री बन्ने हकदार भएका तपाईँका निर्वाचित सांसदहरू हुन्। तथापि पार्टीले निर्णय गरेर त्यसको मूल्याङ्कन गरेर अब हाम्रो पार्टीबाट 182 जना हामी सबै प्रतिनिधि सभाका सदस्य हौँ र पार्टीले उचित मूल्याङ्कन गरेर त्यसमा चाहिँ मन्त्रीमण्डलमा पठाउनेछन् भन्ने कुरा हामीले विश्वास गरेका छौँ। किनभने अब हाम्रो सभापतिले नै भनिसक्नु भएको छ, अब नदेखेका छेकेकाहरूको पनि मूल्याङ्कन भइरहेको छ। त्यस हिसाबले हामी सबै योग्य छौँ र योग्य मान्छेलाई अब मन्त्रीमण्डलमा पठाउनेछ।
पहिला प्रतीक्षा गरौँ।
जे चर्चामा आएको नाम छ त्यो तपाईँ कानुन मन्त्री बन्ने विषय के हो, यो सत्य हो कि होइन?
होइन, प्रतीक्षामा बसौँ।
तपाईँको चाहना चाहिँ गृहमन्त्री हो नि होइन?
होइन, सबै चाहनाको कुराले हुँदैन।
प्रशासनको अनुभव
का जनप्रतिनिधिहरू युवा छन्, जोस छ, जाँगर छ, आँट छ, साहस छ, हिम्मत छ र आफूमा सुन्नुहोस् न, अनुभव भनेको सबै कुराहरू सिक्दै बुझ्दै जान्दै जाने हो। अनुभव त हामीले योभन्दा अगाडि पनि तपाईँको अनुभव के चाहियो? इमान्दारिता भनेको अनुभव होइन र?
तर संसदीय अभ्यास
लगनशीलता, सुन्नुहोस् न, लगनशीलता भनेको इमान्दारिता भनेको सबभन्दा महत्त्वपूर्ण कुरा होइन र? अब यो देशमा बोलेर होइन गरेर देखाउनुपर्छ भन्ने सबैभन्दा ठुलो कुरा होइन र? हो, हामी गर्नको लागि हाम्रो उम्मेदवारी दर्ता हो। हामी त्यसरी नै प्रस्तुत भयौँ हिजो पनि, आज पनि र भोलि पनि। त्यो भएर हामी जतिखेर पनि जहिले पनि के भनेका छौँ, हामीले काम काम काम।
सुशासनको मामलामा के के गर्न सक्नुहुन्छ तपाईँहरूले?
सुशासनको मामलामा अब दैनिक तपाईँको हेडलाइन न्युज बन्नेछ। सबभन्दा पहिला आफू इमान्दार हुने मैले त्यो कुरा भने। र भ्रष्टाचारको कुरामा जो जसले व्यथिति गरेका छन्, भ्रष्टाचार गरेका छन्, जसले राजनीतिलाई कमाइ खाने भाँडो बनाएको छ, खास राजनीति त सबैभन्दा ठुलो सेवा हो, सेवा हुनुपर्ने थियो। हिजो सेवा नभएको कारणले गर्दाखेरि आज जनताले दुःख पाए हो। त्यो दुःख नपाउनको लागि चाहिँ हामी इमान्दारितापूर्वक भएर काम गर्छौँ।
नयाँ जोसका साथ युवाहरू संसदमा प्रवेश गर्दै हुनुहुन्छ, अनुभूति चाहिँ कस्तो हुने रहेछ?
होइन, खुसी लाग्दैछ। देश परिवर्तनको ओर अगाडि बढिरहेको छ, देशमा राम्रो हुन्छ, परिवर्तन हुन्छ, युवाहरूले नेतृत्व लिनुभएको छ। पहिलेभन्दा चेन्ज हुनुपर्छ, देश विकास हुनुपर्छ, परिवर्तन हुनुपर्छ भन्दाखेरि त खुसी लाग्ने दिन नै हो आज।
जस्तो अभूतपूर्व जनमत पाउनुभयो होइन, अब कामको सुरुवात चाहिँ कसरी गर्नुहुन्छ भन्ने प्रश्न छ कि हामी उभिएको संसद भवनको परिसरदेखि लिएर वडा कार्यालयको परिसरसम्म देश चाहिँ कबाडमा गइसकेको छ, सबै ठाउँमा पुनर्निर्माण गर्नुपर्नेछ, नयाँ तरिकाबाट पुनर्संरचना गर्नुपर्नेछ। अब जनमत त प्राप्त गर्नुभयो, सुरुवात चाहिँ कहाँबाट गर्नुहुन्छ?
होइन, तपाईँले भनेअनुसार नै देशभरिको अवस्था यो पुरानो नेतृत्वहरूले खराब बनाइसकेको छ। यसलाई हामीलाई ट्र्याकमा ल्याउन नै अहिले धेरै समय लाग्छ। जनताको अपेक्षा धेरै छ, काम गर्न के छ भने अलि कठिन छ, किनभने सबै संरचना बिग्रिसकेको छ। शिक्षाको अवस्था त्यस्तै छ, स्वास्थ्यको अवस्था त्यस्तै छ, पूर्वाधारको अवस्था त्यस्तै छ, कुशासनको अवस्था त्यस्तै छ, भ्रष्टाचारको अवस्था त्यस्तै छ। सबै ठाउँमा व्यापक कुशासन भएको कारणले, व्यापक तपाईँको बिग्रेको कारणले हामीलाई अलि चुनौती चाहिँ हुन्छ, अलि टाइम लाग्न सक्छ, तर हामी परिवर्तन गरेरै छोड्छौँ, देशमा राम्रो काम गरेरै छोड्छौँ।
भौगोलिक रूपमा विशिष्ट प्रतिनिधित्व गर्ने मधेस प्रदेशबाट निर्वाचित भएर आउनु भएको छ। यहाँ निर्वाचित मात्रै हुनुभएको छैन, मधेसलाई क्लिन स्विप गर्नुभयो, जहाँ जातीयताको क्षेत्रीयताको छुट्टै रङ्ग हुन्छ भनेर भनिन्थ्यो, सबै क्लिन स्विप गरेर राजसभा अगाडि बढ्यो। के जादु गर्नुभयो यहाँहरूले मधेसमा?
होइन, मधेस सदियौँदेखि परिवर्तनको पक्षमा उभिँदै आएको छ। तपाईँ योभन्दा अगाडिको परिवर्तनको मुद्दाहरूमा, परिवर्तनको इतिहासहरूमा देश परिवर्तन हुनुपर्छ पक्षमा सधैँ मधेस अग्रसर भएर हिँडेको छ र आज पनि देश परिवर्तन हुनुपर्छ भन्ने विषयलाई नै मत दिएर क्लिन स्विप मधेसलाई गरेको।
जस्तो तपाईँ आफै जेनजी आन्दोलनमा सहभागी हुनुभयो, तपाईँले शपथ लिँदै गर्दा अनअफिसियल तौरबाट जेनजी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक भएको छ, कसलाई के के कारवाही गर्ने भन्ने कुरा प्रतिवेदनले लेखेको छ। तपाईँ सांसद भएको कारणले त्यसलाई आधिकारिक त होइन भनेर त भन्नुहोला, विषयवस्तु तिनै हुन्, भलै आधिकारिक प्रतिवेदन अनाधिकृत तौरले बाहिर आयो। अब त्यो आयोगको प्रतिवेदन कार्यान्वयन हुन्छ भनेर विश्वास गर्न सकिन्छ?
होइन, आयोगको प्रतिवेदन कार्यान्वयन गराउनको लागि हामी सदनमा आवाज पनि उठाउँछौँ र सत्य लुकाउनु हुँदैन। हाम्रो एउटै चाहना के हो भने सत्य तथ्य जे हो, जेनजी आन्दोलनमा को दोषी हो, कसले बदमासी गरेको छ र कसलाई तपाईँको अन्याय भएको छ, त्यो सबैलाई छानेर तपाईँको दोषीलाई कारबाही हुनुपर्छ र निर्दोषलाई चाहिँ आरोप लगाउनु हुँदैन भनेर हामीले सत्यको पक्षमा जहिले पनि सदनमा पनि सडकमा पनि आवाज उठाउँदै आएको हो। त्यही भएर अबको यात्रा जुन सदनको छ त्यो सदनमा पनि सत्य सार्वजनिक हुनुपर्छ र सत्यमा जे छ, त्यो प्रतिवेदनमा जे छ त्यो हिसाबले अगाडि बढ्नुपर्छ, सदन सरकार चल्नुपर्छ भन्ने विषय।
भोलि यति बेलासम्म बालेन शाह प्रधानमन्त्री हुँदै हुनुहुन्छ, के छ यहाँलाई कार्यकारी भूमिकामा देख्न पाइन्छ? चर्चा त चल्छ जेनजी पुस्ताबाट यहाँको प्रतिनिधित्व हुँदैछ भनेर।
होइन, मेरो अहिले चाहिँ त्यस्तो छैन, तर जिम्मेवारी दियो भने लिन तयार छु। तर अहिले चाहिँ साथीहरू अगाडि बढिराख्नु भएको छ। मलाई बालेन शाहलाई प्रधानमन्त्रीलाई सफल बनाउनको लागि मेरो भूमिका।
हिजो प्रतिवेदन जुन किसिमका प्रतिवेदन लिक भएका छन् र प्रतिवेदनमा जसरी चाहिँ डामिएको छ, खास गरेर तिनवटा नाम केपी शर्मा ओली, रमेश लेखक र खापुङजी, के भन्न चाहन्छ रासोपाले त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्ला?
कुन कुन फाइल तपाईँलाई थाहा छ ती सबै खुल्छन्। प्रतिवेदन कार्यान्वयन हुन्छ,
त्यसमा किन्तु परन्तु हुँदैन, जे सिफारिस भएको छ त्यही अनुरूप नै हुन्छ।
हुँदैन। गौरीबहादुर कार्की नेतृत्वको जुन आयोग बनाएको थियो, आयोगले जे सिफारिस गरेको छ, जे काम गरेको छ, त्यो कार्यान्वयनका लागि चाहिँ रासोपा पहल गर्छ।
भनेको आफ्नो पराए हेर्दैन, आफ्नै परेको रहेछ।
हुबहु लागु हुन्छ।
त्यहाँनिर अब विभिन्न खालका भाषाहरू लेखिएका छन्, त्यसमा यदि पुष्टि भएमा आफ्नै पनि जान्छन्,
हेर्दैन, आफ्नो पराए हेर्दैन।
त्यही हुन्छ होइन?
त्यो प्रतिवेदन चाहिँ हुबहु कार्यान्वयन गर्दाखेरि रासोपाका सांसदहरू चाहिँ निल जान्छ भनेर भन्छन् कि मान्छेहरू।
को मान्छेहरूले भन्छन् तपाईँले बताइदिनुहोस् न, तपाईँले भने आयो भने भन्नुहोस् न, तपाईँले भने आयो भने म जवाब दिन्छु।
होइन, त्यो चाहिँ विभिन्न प्रकरण होइन, विभिन्न प्रकरणमा, जस्तो विभिन्न
प्रतिवेदन पढ्नु पर्यो।
मान्छेहरूले भनेको छ,
प्रकरणमा जेनजी आन्दोलनमा कोही आगो लाउन चाहिँ संलग्न भएकाहरू, कोही कहाँ के संलग्न, कोही अदालत चलाउन संलग्न भएकाहरू नै चाहिँ त्यो प्रतिवेदनमा किटान गरेर लेखेको छ भनेर भनिन्छ कि।
अनि चुरो कुरो त सिफारिस हो,
त्यो तपाईँले सोध्ने मैले जवाफ दिने विषय नै भएन। त्यसको अनुसन्धान गर्न अनुसन्धान गरेको छ, त्यो निकाय छ, त्यत्रो आयोग बनाएको छ, आयोगले प्रतिवेदन दिएको छ, त्यसमा ढुक्क हुनुहोस् न।
अनि त्यो चुरो कुरो त सिफारिस नै हो। चुरो कुरोमा सिफारिसमा अब तिनजनाको नाम आएको छ, त्यही नै हो प्राथमिकता कुरा त। तर अहिले हामीले जान्न खोजेको अब जनताले यत्रो म्यान्डेट दिएका छन्, यत्रो बलिदानीपछि यो सरकार बनेको छ, अब जनतामुखी कसरी बन्छ यो सरकार, कसरी चाहिँ देशले निकास पाउँछ?
जनतालाई चाहिएको जनतालाई प्राथमिकतामा राखेर जनताको काम सरकारले गर्छ, त्यो काम गरेपछि थाहा पाइहाल्नुहुन्छ नि। धन्यवाद।
तपाईँलाई कार्यकारी भूमिकामा देख्न पाइन्छ कि पाइँदैन? योपटक अपेक्षा त छ,
मलाई रहर छैन त्यस्तो, मलाई त्यस्तो रहर छैन,
सभामुखै चर्चा छ फेरि तपाईँ।
म हुँदैन।
रहर नहुँदा हुँदै पनि अपर्च्युनिटी आयो भने चाहिँ।
पार्टीले जिम्मेवारी दियो भने।
त्यो फरक काम, पार्टीले जिम्मेवारी दिएको भने काम लगाएको, त्यो काम लगाएको भएपछि म काम गर्दैन त भन्न हुँदैन, तर त्यसका लागि म रहर भएको मान्छे होइन। रहर
तपाईँ जस्तो आज डोटेली भाषामा चाहिँ नि शपथ लिँदै हुनुहुन्छ, एक खालको प्रेमै भएर होला होइन?
कुरै भएन नि। मेरो आफ्नो ठाउँ, आफ्नो माटो, आफ्नो त कसरी बिर्सिन सक्छु। कञ्चनपुर 2 बाट मलाई विजय गराएको हो, त्यहाँ मैले बोल्दाखेरि त्यहाँका मान्छे, हामी डोटेली भाषा नै मेरो भाषा हो। जो जनताले मतदान गरेर यहाँसम्म म पुगेको छु, म त आफ्नै भाषामा गर्छु नि, डोटेली भाषामा गर्छु नि।
र अन्तिम प्रश्न, अब कञ्चनपुर 2 को लागि तपाईँको भूमिका कस्तो रहन्छ? सबैले अब आफ्नो क्षेत्रको लागि त भन्नै पऱ्यो किनकि
काम गर्छौँ, जनताका पक्षमा काम गर्छौँ। हस्, thank you.
कहाँ
हस्, धन्यवाद। सर्वप्रथम तपाईँलाई बधाई छ।
धन्यवाद।
अब यहाँ संसद अब पहिलोचोटि प्रवेश गर्दै हुनुहुन्छ, आज शपथ लिँदै हुनुहुन्छ।
अब तपाईँहरूको सिङ्गो रासोपाको तपाईँको भूमिका चाहिँ कस्तो हुन्छ अब संसदमा?
अब भूमिका चाहिँ प्रतीक्षा गर्नैपर्छ। अब कस्तो हुन्छ, हामी जनताको पक्षमा भूमिका निर्वाह गर्छौँ, मुलुकको पक्षमा भूमिका निर्वाह गर्छौँ। त्यसैले अब हाम्रो भूमिकाको लेभल कुन रहन्छ जनताले हेर्न बाँकी छ, हेर्न प्रतीक्षा गर्नुपर्छ।
अब राष्ट्र सेवामा लामो समय योगदान गरेर फेरि अब अर्को तरिकाले राष्ट्र सेवै गर्न आइरहनु भएको छ, तपाईँलाई कार्यकारी भूमिकामा पनि देख्न पाइएला?
त्यो पार्टीले निर्णय गर्ने कुरा हो,
खास गरेर कानुन मन्त्रीमा चर्चाको विषय आइरहेछ यति बेला,
पार्टीले निर्णय गर्ने कुरा हो।
तपाईँ आफ्नै इच्छा चाहिँ?
व्यक्तिगत इच्छा चाहिँ के छ?
इच्छा मेरो केही पनि छैन, जे भूमिकामा मैले बस्ने पाउँछु त्यही भूमिका निर्वाह राम्रोसँग गर्छु।
पार्टीले जिम्मेवारी दिएको खण्डमा त्यो भूमिकामा म ठिक छु, म फिट छु भन्ने तपाईँलाई लाग्छ?
पार्टीले जुन भूमिका दिए नि म फिट्छु, किनभने मसँग 29 वर्षको अनुभव छ।
फिट हुनुहुन्छ।
राज्यमा 29 वर्ष मुलुक कसरी चल्यो, नेपाली जनताका अपेक्षाहरू के हुन्, सरकार कसरी चल्छ भन्ने कुरा मैले नजिकबाट हेरेको छु।
अब संसद चाहिँ कस्तो हुन्छ त? संसद चाहिँ विशेष गरी प्रतिपक्षको हो भनेर भन्ने गरिन्छ। अब प्रतिपक्षहरू त कमजोर छ यो पटक।
होइन, 2/3 मत दिएको बेलामा प्रतिपक्षको रूपमा जनता छ भनेर हामीले बुझ्नु जरुरी छ, किनभने हाम्रा हरेक कुराको नीति खोजी जनताले गर्छन्, त्यसै कारणले 2/3 दिएको छ।
तपाईँहरूको प्रतिपक्ष भनेको जनता,
हाम्रो प्रतिपक्ष भने जनताको, किनभने हामीले हरेक भोलिका दिनदेखि गर्ने कामको बारेमा जनताले सहमति वा विमति राख्न सुरु गर्छन्।
आज संसदको त्यो बिल्ला लोगो लाउँदै हुनुहुन्छ, शपथ खाँदै हुनुहुन्छ, त्यो कुराले बढी उत्साहित हुनुहुन्छ कि यो विशेष परिस्थितिमा भयो, विशेष जिम्मेवारी बोध भएको छ भन्ने कुराको चुनौती महसुस गरिरहनु भएको छ?
होइन, कुनै पद पाउनु, कुनै लोगो पाउनु, सम्मान पाउनु त्यो सामान्य कुरा भयो। तर सबभन्दा ठुलो कुरा भने नेपाली नागरिकले जुन अपेक्षा गरेका छन् त्यो अपेक्षालाई हामीले सम्बोधन गर्न सक्छ सक्दैनौँ भन्ने कुराको बढी जिम्मेवारी बोध भइराखेको छ।
जस्तो तपाईँहरू शपथ लिँदै गर्दाखेरि यति बेला जेनजी जाँचबुझ आयोगको प्रतिवेदन अनअफिसियल सार्वजनिक भएको छ, सरकारले औपचारिक रूपमा सार्वजनिक नगरे पनि प्रतिवेदनका धेरै विषयहरू बाहिर आइरहेका छन्। अब तपाईँहरूको नेतृत्वको यो सरकारले यो प्रतिवेदन कार्यान्वयन गर्न सक्छ? विगतको आन्दोलन, जुन आन्दोलनको जगमा यो चुनाव भयो, यहाँहरू निर्वाचित भएर आउनुभयो, त्यो दायित्व हुन्छ होला?
यो सरकारले भोलि अध्ययन गरेपछि बोलिहाल्छ, यसमा सरकारले बोल्छ।
त्यो प्रतिवेदन चाहिँ सार्वजनिक गरिसकेपछि त्यसलाई कार्यान्वयन गराउँछ तपाईँहरूको सरकारले।
होइन, भोलि
त्यो विश्वस्त रहँदा हुन्छ नेपाली जनता।
सरकारले अध्ययन गरेपछि सरकारले आफ्नो दृष्टिकोण स्पष्ट पार्छ।
हुबहु कार्यान्वयन हुन्छ त्यहाँ लेखिएका कुरा।
सरकारले अहिले त हेर्नै पाएको छैन, यो अनौपचारिक रूपमा आएको कुरामा धेरै विश्वास हामी गर्दैनौँ। हेरेपछि त्यो सबै चिजलाई
अनौपचारिक बाटोबाट आयो तर औपचारिक कुरा आयो, जे लेखिएको थियो त्यही आयो नि त त्यहाँ।
ठिक छ, त्यसलाई सरकार बनेपछि सरकारले राम्रोसँग अध्ययन गर्छ, होइन? त्यो प्रतिवेदन कतिको विश्वसनीय छ, कतिको प्रमाणहरू ग्रहण गरिएका छन् त्यसमा, ती सबै चिजलाई हेरेर सरकारले आफ्नो विचार राखिहाल्छ।
हस्, धन्यवाद हजुरलाई। हस्, thank you. गरेर सङ्घीय संसदमा आउनु भइरहेछ, अब शपथ ग्रहणसँगै औपचारिक जिम्मेवारी पनि सुरु हुन्छ। यो भारी चाहिँ कस्तो हुने रहेछ? एकातिर 2/3 बहुमत छ, अभूतपूर्व बहुमत पाउनु भएको छ, जिम्मेवारी पनि त्यत्तिकै बढेका छन्, कस्तो अनुभव गरिरहनु भएको छ?
यो भारीभन्दा पनि जनताले दिएको जिम्मेवारी हो। यसलाई हामीले असल प्रकारले इमान्दारी साथ रहेर निर्वाह गर्ने हामीले कोसिस गरिरहेका छौँ।
अब यो ठुला दलहरूको सिन्डिकेट तोडेर युवाहरूको प्रतिनिधित्व संसदमा अब हेर्दै ऊर्जावान युवाहरू हुनुहुन्छ यहाँहरू, होइन? हाम्रै उमेरका अब माननीयहरू हुनुहुन्छ अहिले यो बेला। यो जोसले चाहिँ देशको कायाकल्प गर्न सक्छ? यहाँहरूले जसरी चुनावी प्रतिबद्धतामा चुनावी अभियानको क्रममा भन्नुभयो, तर हाम्रो व्यथितिहरू 30-35 वर्षदेखि हामीले जे अभ्यास गर्दै आइरहेका छौँ त्यो चक्रव्यूहलाई तोड्न सकिएला?
हामी तोड्छौँ, निश्चय पनि हामी तोड्छौँ। हामीले भन्दा पनि जनताले दिएको जुन 2/3 नजिकको अभिमत छ त्यसले नै तोड्ने भन्ने कुरा हो। एउटा कुरा अब नेताले देश बिगारे भन्ने जुन थियो, 35 वर्ष यतादेखि नेताले नै देश बिगारे हो भन्ने थियो। नेताले देश बिगारेको हो भन्ने हिसाबले जनताको अभिमतले पनि यो निर्णय प्रश्न पारेको छ। अब एक हिसाबले बुढाखाडा अथवा पुराना नेताहरू त जनताले त लगाइसके। अब कुरो मात्रै के आयो भन्दाखेरि ब्युरोक्राट्सले पनि यो देश बिगारेको हो भन्ने कुरा छ। अब त्यो विषयमा चाहिँ अहिले पक्कै बोल्न मिलेको छैन, तर हामी निर्मम भएर लाग्छौँ। यो चाहिँ एकदमै उदयपुरे जनता, उदयपुरमा रहेको ब्युरोक्राट्स जति पनि जगडिएर बसेको छ, अर्थात् देशैमा रहेको जुन कर्मचारी तन्त्र छ, कर्मचारी तन्त्रको कारण देश बिग्रेको छ, नासिएको छ, मासिएको छ, ऋणमा परेको छ भन्ने कुरा छ। यो कुरालाई चाहिँ हामी निर्मम भएर हामी लाग्छौँ।
यो पनि सुनिदिनको लागि हामी अनुरोध गर्छौँ।
अब 21 फागुनमा जनताले राजनीतिको लेयर फाल्दै अब रासपा सरकारले कर्मचारी तन्त्रको त्यो जक्डिएको फोहोरलाई सफा गरेर साँच्चीकै जनमैत्री बनाउँछ।
एकदमै हामीले ठ्याक्कै जहाँ हान्दाखेरि ठेगान लाग्छ नि त्यहाँनिर हामी हान्छौँ। यो चाहिँ फेरि अब यो भौतिक कुरा चाहिँ होइन है, यो अलिक वैचारिक सैद्धान्तिक नीति प्रक्रियागत कुराहरू हो, सिस्टमको कुराहरू हो। यसरी बुझिदिनु भयो भने हामीलाई।
यो बिचमा जेनजी आयोगको प्रतिवेदन अनअफिसियल तरिकाले अफिसियल रूपमा सार्वजनिक भएको छ, सरकारले सार्वजनिक गरेको छैन, आम सञ्चारमा आइसक्यो। अब त्यसमा योको भूमिका यो रह्यो भनेर किटान पनि गरेको छ, कारबाहीको सिफारिस गरेको छ। तपाईँहरू त्यही जेनजी आन्दोलनको जगबाट भएको निर्वाचनबाट निर्वाचित भएर आउनुभएको सांसद, तपाईँहरूकै नेतृत्वको सरकार बन्दैछ, दलको नेतृत्वमै सरकार बन्दैछ, बालेन शाह सम्भवतः भोलि यति बेलासम्म प्रधानमन्त्री भइसक्नुहुन्छ। अब त्यो कार्यान्वयन गर्ने दायित्व के हुन्छ, कसरी कार्यान्वयन गर्नुहुन्छ, त्यो विषयमा केही समीक्षाहरू भएको छ यहाँहरूको?
यसमा त्यस्तो आधिकारिक केही पनि समस्या छैन, मात्रै आज हामी सांसदहरूको शपथ ग्रहणमा सहभागी हुँदैछौँ। भनेपछि 13 भोलि प्रधानमन्त्रीको शपथ कार्यक्रम छ, भनेपछि नयाँ सरकार पनि बनेको छैन र पुरानो सरकारले के गरे गरेनन् आधिकारिक धारणा अहिले मैले पक्कै बोल्न त मिलेन नि है। त्यो हुँदाखेरि यसलाई पर्खौँ
तर कार्यान्वयन हुन्छ भनेर विश्वास गर्न सकिन्छ।
होइन, एकदमै ढुक्कसँग त्यो त जनताले विश्वास गरेको छ।
जस्तै जेनजी आन्दोलनको हिजो प्रतिवेदन सार्वजनिक भएको छ, तपाईँले कसरी हेरिराख्नु भएको छ?
प्रतिवेदन र सरकारबाट औपचारिक आएको छैन, मिडियाबाट आएको छ। त्यो मिडियाबाट आएको प्रतिवेदन पढेको छौँ। सरकारबाट औपचारिक प्रतिवेदन आउला, त्यो पछाडि तपाईँहरूसँग त्यसको धारणा राख्नेछु।
जस्तै अब यो सरकारले के के काम गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, के छ तपाईँहरूको सुझाव? तपाईँहरूको अब प्रतिपक्षको भूमिका कस्तो हुन्छ संसदमा?
मूलत सरकारको शुभकामना दिन चाहन्छु। अहिले जनताले करिब द्वितीयको जनादेश दिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई। मूलत राजनीति के को लागि गर्ने भन्दा राष्ट्र निर्माणको निम्ति हो, देश निर्माणको निम्ति हो र यो जनादेश राष्ट्र निर्माणको निम्ति सदुपयोग रहोस्। राष्ट्रसभालाई शुभकामना दिन चाहन्छु। प्रतिपक्ष भनेको विरोधको लागि मात्रै होइन, सकारात्मक सन्देशको निम्ति पनि हो र चेतनात्मक आलोचनाको निम्ति पनि हो। राष्ट्र निर्माणको निम्ति, यो देश निर्माणको निम्ति र जनताको हक अधिकारको निम्ति जनतालाई साँच्चै अवस्था परिवर्तन हुनुपर्छ, गरिबी उन्मूलन हुनुपर्छ भने सबै नेता बन्नुपर्छ भन्ने छैन, देश निर्माण गर्नुपर्छ। त्यसमा हाम्रो सकारात्मक सहयोग रहनेछ र देशको निम्ति, जनताको निम्ति जहिले पनि हाम्रो आवाज उठ्नेछ।
जनताका मुद्दा, सर्वसाधारण जनताको जीवनस्तर सजिलो हुनु पर्यो, सहज हुनु पर्यो। आजसम्मको योभन्दा अगाडिका सरकारहरू हेर्नुहोस्, तपाईँहरूले पार्लियामेन्टमा भएका बोलेनन् मान्छेहरूले, प्रधानमन्त्रीहरूले, त्यो समानता भएन, त्यो नागरिकको अधिकार त्यो भएन। हाम्रो मूलभूत तपाईँहरूले सोध्नुभयो भने सुशासन हो, समानता हो, सबै नागरिक बराबर हुन्। अस्पतालमा गयो भने फर्स्ट कम फर्स्ट सर्भिस हो, जो पहिले गयो उसको उपचार हुनुपर्ने हो, त्यो कायम गर्छौँ। बाँकी विकास त हुँदै पनि गर्छ। हामीले कानुन बनाउने हो, मूलत सदनमा हाम्रो उपस्थितिले जनताका मुद्दाहरू उठाउँछौँ।
अहिले जसरी आज सांसदको शपथ लिँदै हुनुहुन्छ, भोलि सरकार बन्दैछ, यो साधारण सरकार बन्दैछ छैन, असाधारण सरकार बन्दैछ। त्यो असाधारण सरकारको त्यो यस्तो बन्दैछ भन्ने खालको तपाईँहरूको सांसदको रूपमा ब्याकिङ गर्ने तपाईँहरूको चाहिँ भूमिका कस्तो हुन्छ सदनमा?
जहाँसम्म लाग्छ यो देशमा बालेन शाह, रवि लामिछाने भनेका आशा हुन्। राजसभाका जति पनि हामी जितेका छौँ, सदन आएका छौँ, यो भनेको नेपाली जनतालाई एउटा आशा छ, उहाँहरूले काम गर्छन्, त्यो काम पुरा गर्छौँ भनेर मात्रै भएन। आज सदनको त्यो पहिलो दिन शपथ हो, हामीले काम सुरु नै गरिसकेका छौँ, त्यो आशालाई मर्न दिँदैनौँ।
तपाईँलाई कार्यकारी भूमिका पनि देख्न पाइन्छ?
मलाई त्यस्तो रहर छैन।
उत्साह स्वाभाविक रूपमा छ, किनभने पहिलोपटक यो भूमिकामा निर्वाह गर्दैछु, आज शपथ लिँदैछु, त्यस कारणले स्वाभाविक रूपमा त्यो रहन्छ।
अब अरूमाथि प्रश्न उठाउनुहुन्थ्यो, जवाफ दिने ठाउँमा पुग्नुभयो।
अहिले पनि प्रश्न उठाउने हो नि, म त अहिले कार्यकारी भूमिकामा छैन होइन, म अहिले मात्र के भने संसदको रूपमा छु।
कार्यकारी भूमिकाको
संसदको रूपमा नि मैले जनताका मुद्दा त्यहाँ पुर्याउने हो, प्रश्नै उठाउने, प्रश्न गर्ने नै हो र केही जवाफ पनि दिने हो। फेरि यसको मतलब चाहिँ म प्रश्नभन्दा बाहिर रहन्छु भन्ने चाहिँ होइन। त्यस कारणले यसपटक प्रश्न र जवाफ दुइटै हुन्छ।
नयाँ जोसका साथ संसद प्रवेश गरिरहनु भएको छ, साँच्चै देश परिवर्तन भएको हो?
राजनीतिक रूपमा परिवर्तन भएको यसपटक राजनीतिक रूपमा परिवर्तन भइसकिसकेपछि यसले संस्थागत रूप धारण गर्छ। संस्थागत रूप धारण गर्दै गर्दाखेरि देश पनि परिवर्तनको बाटोमा त गइहाल्छ। परिवर्तन भनेको मतलब देश नेपाल अर्को रूपमा जाने होइन कि यही रूपमा यहाँ भएका व्यथितिहरू अन्त्य गर्ने भन्ने कुराहरू मात्रै।
खास गरेर डेलिभरको कुरामा यहाँहरूको प्रतिबद्धता छ, सुशासन, भ्रष्टाचार नियन्त्रण।
एकदमै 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 सुशासन, एकदमै।
तपाईँहरूले शपथ लिँदै गर्दा जेनजी आयोगको प्रतिवेदन अनअफिसियल तरिकाले अफिसियल प्रतिवेदन सार्वजनिक भयो।
त्यो भए पनि नभए पनि अब जसरी आयो त्यो एउटा कुरा रह्यो, तर आएकै थिएन भने त्यसको अक्षरशः पालना हुन्थ्यो, त्यसमा गर्नै पर्थ्यो, हुनैपर्छ।
केपी ओली, रमेश लेखक, खापुङहरू जेल जान्छन्, प्रतिवेदनले त त्यही भन्छ।
होइन, त्यहाँ होइन, प्रतिवेदनले जे भनेको छ त्यसलाई अक्षरशः अगाडि बढाउनु पर्ने हुन्छ, त्यसपछि न्यायिक प्रक्रियामा जाने कुरा हुन्। बाँकी कुरा भनेको त्यहाँबाट जे फैसला हुन्छ त्यही चिज हुन्छ।
अरू चाहिँ दौरा सुरुवाल लाउनु भएको छ, तपाईँले चाहिँ किन स्कुल ड्रेसै लाउनु भएको?
म आजको यो क्षण चाहिँ मलाई 35 वर्ष अगाडि मेरो बुवाले विद्यालय लिएर जानुभएको थियो। 35 वर्ष अगाडि आफ्नो बच्चालाई विद्यालय लग्दाखेरि आज मेरो 74 वर्षको बुवा मलाई आज सङ्घीय संसद भवनमा लिएर आउनुभएको छ। यो उहाँको लागि गर्वको विषय होला, तर उहाँको व्यक्तिगत गर्वको विषय होइन। यो सम्पूर्ण अभिभावकहरूलाई आज सम्मान गर्ने मैले मौका पाएको छु। ती सम्पूर्ण अभिभावकहरू जसले आफ्ना बच्चालाई विद्यालय पठाए र ती सम्पूर्ण अभिभावकहरू जसले पठाउन सकेका छैनन् उनीहरूलाई पनि म यो सन्देश दिन चाहन्छु कि हाम्रो सफलता, हाम्रो समृद्धि, यो समाज बढ्छ, राज्य बढ्छ, हामी ठिक तब मात्र हुन्छौँ। त्यो यात्रा चाहिँ विद्यालयबाट सुरु हुन्छ। मेरो बुवाले मेरो यात्रा, जीवनको यात्रा विद्यालयबाट सुरु गर्नुभएको थियो। त्यसैले आज यो खुसीको माहौलमा यो सबैभन्दा ठुलो अंशियार चाहिँ म आफ्नो बुवा र शिक्षकहरूलाई भनेर सन्देश दिन चाहन्छु।
जस्तो तपाईँ हिजो जुन पार्टीमा हुनुहुन्थ्यो त्यहाँ पनि प्रतिपक्षको भूमिका खेल्नुहुन्थ्यो, अब यहाँ चाहिँ कस्तो हुन्छ? जस्तो यो पटक त सरकारमा गइ नै हाल्नुहुन्छ, यहाँहरूको एकल बहुमत मात्र होइन, दुई तिहाई लगभग नजिक हुनुहुन्छ, कस्तो हुन्छ भूमिका यो पटक चाहिँ?
हजुर, भूमिका सधैँ मजबुत भूमिका रहन्छ, जनताको पक्षमा रहन्छ, समाजको पक्षमा रहन्छ, राज्यको पक्षमा रहन्छ। हामी निर्वाचित हुँदै गर्दाखेरि पार्टीबाट टिकट लिएर चुनाव लडेका हौँ, जितेका हौँ, तर हाम्रो सबैभन्दा ठुलो जवाबदेहिता, कर्तव्य जनताप्रति, समाजप्रति र राज्यप्रति हो। त्यही मेरो भूमिका देखिन्छ।
बुवासँगै आउनु भएको छ, बुवा के भन्नुहुन्छ छोराले यसरी आफ्नो बुवासँग यसरी संसद छिर्दाखेरि?
होइन, म पनि यहीँ 20 वर्ष काम गर्थेँ अफिसमा। त्यो आज भने सँगै जाउँ। अब मैले के भन्ने, सफल भयो।
जिताउन सफल हुनुभयो छोरालाई।
अब यहाँ पुर्याउन पनि सफल भयो।
अब के छ छोराबाट अपेक्षा चाहिँ के छ? छोरालाई पुर्याउन सफल हुनुभयो।
अब अपेक्षा नगरौँ।